हेलो नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 14 तारिक हाम्रो 2025, आज हाम्रो मार्केट क्लोज छ। आज माघे सङ्क्रान्तिको छुट्टी भएको कारणले हाम्रो मार्केट आज बिदा भएर आज मार्केट छैन। त्यही भएर हामीले अब चाहिँ मार्केटमा बुल स्टार्ट भइसकेको भनेर भन्न सक्छौँ र बुलको यात्रा चाहिँ अब कहिलेसम्म जान्छ भनेर त्यसको चाहिँ अब हामीले ठोक्का गर्न सक्दैनौँ। तर मार्केट चाहिँ अब बुलिस रनमा र कन्फर्मेसन पनि लगभग लगभग पुरा हुन लाग्यो। अब फर्स्ट वेभ गइसकेको छ, अब सेकेन्ड वेभको करेक्सन मात्रै अलिकति बाँकी छ भनेर भन्दै गर्दाखेरि अब हामीले स्टक सेलेक्सनको विषयमा पनि अलि विशेष ध्यान दिनुपर्ने हुन्छ। यो बेला चाहिँ अलिकति स्टक रोटेसन गर्ने, स्टकबाट सिफ्ट गर्ने, एउटाबाट एक्जिट गरेर अर्को एकुमुलेसन गर्ने बेला पनि हो यो हाम्रो यतिखेर। किनभने फर्स्ट जाँदाखेरि चाहिँ प्रायः सबै स्टकहरू नै बढ्ने हुन्छ र अब नेक्स्ट मुभहरूमा चाहिँ सबै स्टकले राम्रो पर्फर्मेन्स गर्न नसक्छ। त्यही भएर हामीले चाहिँ आज डेभलपमेन्ट प्रत्येक सेक्टरको हामी भिडियो लिएर आउनेछौँ बिस्तारै। तर आज चाहिँ अलिकति डिप करेक्सन भएको र अलिकति कन्फ्युजिङ सेक्टर भनेर पनि मान्न सकिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई, किनभने यसमा चाहिँ अलिकति केआरबिएलको फन्डा, राष्ट्र ब्याङ्कले कारबाही, त्यस पछाडि स्टकहरूको घटबढ, डाइभर्जेन्स पनि देखिरहेको छ यसमा, बियरिस डाइभर्जेन्स, डिफ्रेन्ट फ्याक्टरहरूको कारणले चाहिँ हामीले यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सबैले अब हाम्रो अग्रवालजी पनि अब डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ भनेर भन्ने गरेको छ। तर डेभलपमेन्ट ब्याङ्कमा अग्रवालजीले डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ भनेपछि त्यस्तो स्टकबाट चाहिँ एक्जिट आउट हुनुपर्ने हो, त्यस्तो फ्याक्टरहरू पनि धेरै छ। त्यसको कारणले पनि आज हामीले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अलिक डिटेल रूपमा चिरफार गर्ने, कुन स्टकलाई चाहिँ हजुरले बुल रनभरि राख्न सक्नुहुन्छ र कुन स्टकबाट चाहिँ तत्काल एक्जिट गरेर हामी त्यसको अल्टरनेटिभ खोज्न सक्छौँ भनेर हामी आज डिटेल एनालाइज गर्छौँ डेभलपमेन्ट ब्याङ्क सम्बन्धीमा। र ओभरअलमा हामीले भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अब सुरुमा हामी कुन स्टक किन्ने भन्दा पनि कुन स्टकबाट चाहिँ हजुरहरूसँग छ भने त्यसबाट एक्जिट आउट हुनु पर्ने चाहिँ अनिवार्य कन्डिसन बनिसकेको छ। र त्यो चाहिँ क्विक सबैभन्दा अब डेभलपमेन्ट ब्याङ्क किन्ने भन्ने स्टक त हामीसँग बुल रन लामो यात्रामा छ, त्यही भएर बिस्तारै हामीले किन्दै जान सक्छौँ। तर एक्जिट चाहिँ सबभन्दा सुरुमा कुन गर्ने भन्दाखेरि हामी त्यसको एनालाइज पनि गर्नेछौँ। र यो बुल अब हाम्रो यो लगभग बुल हामीले यसो अन्दाज गरे अनुसारले हेऱ्यौँ भने अब मिनिमम पनि पुरानो कोरोनाको बुल र यसलाई कम्पेयर गर्न त अलिकति मिल्दैन। त्यतिखेर त्यो डिफ्रेन्ट फ्याक्टरले त्यो बुल एकदम एग्रेसिभ र फास्ट गएको थियो भने अबको बुल चाहिँ त्यस्तो एग्रेसिभ र फास्ट नहुने र अलिकति फन्डामेन्टली साथ र बिएफआइजहरूको इन्कम लेभल पनि बढ्दै गएको छ। अस्ति हामीले 5 महिनाको रिपोर्टहरू पनि हेरेको थियौँ। कमर्सियल ब्याङ्कले लगभग 6% अघिल्लो वर्ष यही समयमा 5 महिनामा 6% ग्रोथ गरेको छ भने डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ 28-29% लगभग त्यतिको रेन्जमा चाहिँ अघिल्लो वर्षभन्दा यो वर्ष इपिएस र इन्कम चाहिँ बढाएको छ भनेर हामी भन्न सक्छौँ र रिपोर्टमा त्यही देखेको छ। त्यो कारणले पनि हामीले हेर्दाखेरि चाहिँ अब डेभलपमेन्ट ब्याङ्कलाई पनि अलिक पोसिबल मिड क्यापको लेभल पनि एकदम ट्रेडिङ पर्सपेक्टिभ पनि होइन, हल्का इन्भेस्टमेन्ट पनि र क्यापिटल गेनको चान्स पनि फास्ट हुने सेक्टरमा चाहिँ लिन सकिन्छ। अलिकति फन्डामेन्टल पनि स्ट्रङ कम्पनीहरू, त्यो सँगसँगै ट्रेडिङ अपर्च्युनिटी पनि भएको सेक्टरको रूपमा एनालाइज गर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कलाई। र त्यसैको समग्रमा हामीले डेभलपमेन्ट ब्याङ्कलाई एनालाइज गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा ओभरअल पिक्चर हेऱ्यौँ भने चाहिँ यहाँ डाइभर्जेन्स देखिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क समग्रमा चाहिँ डाइभर्जेन्स देखिएको छ। तर त्यो भन्दै गर्दाखेरि हाम्रो स्टकहरू चाहिँ लगभग हामीले कुनै कुनै स्टकहरू चाहिँ कस्तो देखिरहेछ भने हजार हाम्रो 18-2200 खेलेको लेभल थियो, त्यही लेभलमा स्टकहरू चाहिँ पाइरहेको छ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ। त्यो भनेको चाहिँ अब मार्केट लगभग अहिले हाम्रो 2600को लेभलमा पुगी, 2500 लगभग 2600को लेभलमा हुँदाखेरि 2200 र 1800को लेभलको स्टकहरू पाउनु भनेको चाहिँ हाम्रो लागि एकदम राम्रो सिनेरियो हुनसक्छ। त्यो भन्दै गर्दाखेरि फन्डामेन्टल पुरै ध्वस्त भएको कम्पनी त्यो लेभलमा पाएको छ भने चाहिँ त्यतिखेर पर्चेस गर्नु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर फन्डामेन्टल पनि साउन्ड भएको कम्पनी र लेभल पनि त्यो लेभल 1800 2200 खेलेको लेभलमा स्टकहरू पाउनु भनेको चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो हाम्रो लागि। र यो बुल रनभरिमा हामीले त्यसबाट चाहिँ म्याक्सिमम् रिटर्न निकाल्न सक्छौँ भनेर हामी एनालाइज गर्न सक्छौँ। समग्रमा डेभलपमेन्ट ब्याङ्क हेऱ्यौँ भने चाहिँ अहिले अलिकति करेक्टिभ प्याटर्न यो डाइभर्जेन्सको कारणले अलिकति करेक्सन आइरहेको छ भनेर भन्न सकिन्छ। र अब अलिकति यो बेलामा चाहिँ गोल्डन अपर्च्युनिटी पनि हुनसक्छ, किनभने त्यो स्टकहरू एकदम मिनिमममा पाइन्छ। र समग्रमा अहिले हामीले हेर्दाखेरि चाहिँ सबैभन्दा नकिन्ने स्टक चाहिँ सुरुमा एनालाइज गरौँ। हामी एनएबिबिसी छ, नारायण डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अहिले हजुरहरूले छ भने यसबाट चाहिँ एक्जिट आउट अपर्च्युनिटी, अब यो अलिकति माथि त जान सक्छ यो क्रस ओभर आएपछि, किनभने फन्डामेन्टलहरूले बिग इन्भेस्ट मनी स्मार्ट मनीहरूले चाहिँ के गरिरहेको छ भने मार्केटमा टेक्निकल सेटअप बनाएर टेक्निकल सेटअपबाट मान्छेहरूलाई फसाइरहेको छ। त्यो कारणले पनि हामी टेक्निकलबाट एक्जिट हुन चाहिँ जान्नुपर्ने हुन्छ। अलिकति फन्डामेन्टल चाहिँ यो कम्पनीको लेभल चाहिँ कहाँ छ, यसको प्राइसिङ लेभल चाहिँ अरू हजुरहरूले फन्डामेन्टल नजाने पनि प्राइसिङ लेभल चाहिँ जान्न सक्नुपर्ने हुन्छ। त्यो प्राइसिङ लेभल चाहिँ कुन लेभलमा छ र आजभन्दा एक वर्ष अथवा नेक्स्ट अघिल्लो बियर बुल स्टार्ट हुँदाखेरि त्यसको प्राइसिङ लेभल कुन थियो भनेर त्यसलाई एनालाइज गर्न सक्नुभयो भने चाहिँ हजुरहरूले बुलको बेला राम्रै कमाउन सक्नुहुन्छ भनेर हामी भन्न सक्छौँ। र नारायण डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ हजुरहरू स्ट्रङ एक्जिट हुने बेला आइसकेको छ। र यसलाई हामीले यहाँ अलिकति डिटेल फन्डामेन्टल पर्सपेक्टिभ हेऱ्यौँ भने यहाँ हामी हजुरहरूले राष्ट्र ब्याङ्कको यो हाम्रो यो असोजसम्मको डाटा छ, असोजसम्मको डाटाबाट हामीले हेर्दा पनि एनपिएल भनेको नारायण डेभलपमेन्ट ब्याङ्कको कति छ भन्दाखेरि लगभग लगभग एनपिएल भनेको 42% देखाएको छ। भनेपछि यसको लगभग एनपिएल लेभल पनि हाई पुगिसकेको छ, स्प्रेड पनि कम छ, अरूभन्दा कम पनि कमाउने गरेको छ, बेस रेट पनि हाई छ, त्यो भएर इन्ट्रेस्ट जाने सम्भावना पनि अलिक कम हुन्छ। किनभने बेस रेट बढी छ भने हामी नै लोन लिन जाँदैनौँ, हामीले नै लोन लिँदाखेरि सबभन्दा सस्तो र बेस रेट कम भएको अथवा सुविधा पनि दिने कम्पनी हेर्छौँ। अब यत्तिकै लेभल सुविधा अरूले दिँदाखेरि यसको बेस रेट हाई छ भने यसमा हामी गएर किन किन्छौँ, किन यसबाट लोन लिन्छौँ भन्ने हुन्छ। त्यो भएको हुने बित्तिकै यसको इन्कम लेभलमा पनि इम्प्याक्ट गर्छ र क्यार भ्यालु पनि क्यार पनि मेन्टेन गर्न सकेको छैन। यसले क्यार पनि जम्मा 2%को छ, हाम्रो 11-12%, 11.5% हुनुपर्छ यसको क्यार मिनिमम मेन्टेन हुन। त्योभन्दा कम छ भने चाहिँ यो कम्पनीहरू अलिकति डेन्जर पोजिसनमा छ भनेर भन्न सकिन्छ। जस्तै कर्णालीकोमा पनि क्यार माइनसमा भएको कारणले यसको पोजिटिभ, अब यसको पनि नारायणी डेभलपमेन्ट ब्याङ्क पनि माइनस हुनसक्छ। त्यही भएर नेक्स्ट हाम्रो केआरबिएल बन्न सक्ने कम्पनी भनेर चाहिँ नारायणीलाई पनि भन्न सकिन्छ। त्यो भएको कारणले अलिकति एक्जिट स्ट्राटेजी चाहिँ हजुरहरूले नारायणीबाट लिनुपर्ने हुन्छ। टेक्निकल पर्सपेक्टिभबाट हेऱ्यौँ भने एमसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर दिन आँटेको छ, त्यस पछाडि अब यसमा बाइङ सिग्नलहरू चाहिँ आउन सक्छ। तर यो भनेको चाहिँ एक्जिट स्ट्राटेजीकै लागि अपनाउनु हुन भनेर हामी भन्न सकिन्छ। र अर्को त्यस पछाडि किन्न नहुने भनेको सिन्धु विकास ब्याङ्क, हामीले यसलाई पनि फन्डामेन्टल पर्सपेक्टिभबाट हेऱ्यौँ भने अब योभन्दा यहाँ डाइभर्जेन्सको क्रिएट देखिन आँटेको छ भनेपछि फन्डामेन्टल पर्सपेक्टिभबाट यसलाई समस्याग्रस्त भनेर हामीले रिपोर्टबाट हेरिहाल्यौँ राष्ट्र ब्याङ्कको। र टेक्निकल पर्सपेक्टिभबाट पनि यसले चाहिँ अब डाइभर्जेन्स, बियरिस डाइभर्जेन्स क्रिएट गर्न आँटिसकेको छ। त्यो भएर यो स्टक हजुरहरूसँग छ भने यसबाट पनि एक्जिट आउट हुन चाहिँ सजेस्ट गरिन्छ। त्यसबाट अर्को स्टक भनेको सप्तकोशी, यसले पनि लगभग अब यो एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर दिएर तलतिर जान थाल्यो भने यसको पनि डाइभर्जेन्स क्रिएट हुन्छ। र यसको पनि हामीले फन्डामेन्टल पर्सपेक्टिभ हेऱ्यौँ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि लगभग लगभग हामीले क्यार यसले 10 छ, 11भन्दा कम छ, यसलाई त्यति नराम्रो त मान्न सकिँदैन, तर एनपिएल लेभल पनि हाई भएको कारणले। र यो त फन्डामेन्टल पर्सपेक्टिभबाट भयो, टेक्निकल प्याटर्नबाट हेर्दा पनि यसले डाइभर्जेन्स क्रिएट गरिसकेको छ। फन्डामेन्टलबाट पनि राम्रो छैन र टेक्निकलबाट पनि डाइभर्जेन्स क्रिएट गर्न आँटिसकेको छ, कन्फर्मेसन त भइसकेको छैन, डाइभर्जेन्स क्रिएट गर्न आँटेको छ भने हामी यसबाट चाहिँ एक्जिट स्ट्राटेजी लिनुपर्ने हुन्छ। र सिआरबिएल यो पनि हामीले हेऱ्यौँ भने अलिकति धेरै नै बढेको, यसको चाहिँ अलिकति फिफ्थसम्मको हामीले रिपोर्ट हेऱ्यौँ भने यहाँ फिफ्थ त्यो क्वार्टरसम्मको पाँच महिनाको रिपोर्ट आएको छ हाम्रो यो मङ्सिरसम्मको। त्यसमा हेऱ्यौँ भने यसले कमाउन चाहिँ माइनस इपिएस कमाइरहेछ, माइनस इपिएस कमाउनु 5 महिनासम्म भन्दाखेरि त्यसलाई नेगेटिभ पर्सपेक्टिभ त हेर्न भएन। तर यसको अर्को हामीले एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भने जस्तै हामीले भन्न सकेको चाहिँ सिआरबिएलको पनि कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको पनि हाम्रो एनपिएल चाहिँ ठिकै मेन्टेन गरेको छ। यसको रिपोर्ट त्यति फन्डामेन्टल्ली नराम्रो चाहिँ छैन। अब राष्ट्र ब्याङ्कले टेक ओभर गर्ने अर्को कम्पनी बन्न सक्छ भन्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभ चाहिँ अहिलेसम्म देखेको छैन हामीले योबाट। तर अब यसमा प्राइस फ्याक्सन पनि हुनसक्छ, प्राइसको इन्डिकेटर पनि हुनसक्छ। प्राइस पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ हामी लगभग यो पनि टप लेभलमा पुगिसकेको छ भनेपछि यसबाट पनि हामीले एक्जिट स्ट्राटेजी खोज्नुपर्ने हुन्छ। यो बुल रन अब यसको चाहिँ लगभग लगभग स्टार्ट होइन, यसको इन्डिङ पोजिसनमा छ यो ब्याङ्कहरू जुन जुन अहिले मैले नारायण डेभलपमेन्ट ब्याङ्क, सिन्धु विकास ब्याङ्क र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र सिआरबिएल ब्याङ्कबाट चाहिँ हजुरहरू एक्जिट लिनु नै उपयुक्त हुन्छ भनेर भन्न सकिन्छ। र त्यस पछाडि अर्को भनेको ग्रिन डेभलपमेन्ट, यसको पनि डाइभर्जेन्स क्रिएट हुन लागेको छ। टेक्निकल पर्सपेक्टिभबाट पनि यो विक देखिन थालिसकेको छ र फन्डामेन्टल पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि हाम्रो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अलिकति विक नै देखेको छ, यसको एनपिएल पनि हाई छ र ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि अलिकति विक नै देखेको छ, यसमा पनि हामीले हेर्न सक्छौँ। क्यार स्यार टेकअप गर्ने राष्ट्र ब्याङ्कले नै लिनुपर्ने कन्डिसनमा छ भन्दाखेरि चाहिँ त्यो कन्डिसन चाहिँ देखाइसकेको छैन। तर त्यो भन्दै गर्दा प्राइस सेक्सनको हिसाबले हेऱ्यौँ भने पनि, प्राइस पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि यसबाट एक्जिट स्ट्राटेजी लिनुलाई चाहिँ उपयुक्त मान्न सकिन्छ। र यसको यो 5 महिनासम्मको इन्कम लेभल हेऱ्यौँ भने चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्कको चाहिँ 0 रुपियाँ कमाएको छ, 0.43 EPS देखिएको छ। त्यो भएको कारणले अब बुल रनभरि यिनीहरू स्टकहरू चाहिँ घट्न सक्छन् र अरू अब हामीले जुन स्टक दिन सकेको छ मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क, यो स्टकहरूले चाहिँ ग्रोथ देखाउन सक्छ भनेर हामी भन्न सक्छौँ। हजुरहरूले यहाँ हेर्नुभयो भने चाहिँ अब यो 2200 1800को रेन्जमा जब मार्केट खेलेको थियो 1800 2200को रेन्ज, त्यही रेन्जमा चाहिँ हामीले मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क पाइरहेको छौँ। त्यो भएपछि फन्डामेन्टल्ली यो बुल रनभरिलाई चाहिँ हजुरहरूले राख्नुपर्ने स्टकमा मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क छ, त्यसपछाडि गरिमा डेभलपमेन्ट ब्याङ्क छ, यो पनि लगभग 2200को रेन्ज खेलेको थियो, त्योभन्दा अलिकति थोरै माथि छ यसमा चाहिँ। र लुम्बिनी विकास ब्याङ्क फन्डामेन्टल पर्सपेक्टिभबाट पनि यिनीहरूको राम्रो देखेको छ र इपिएसको अनुसारले हेर्नुभयो भने पनि मुक्तिनाथको 8 छ, सबैभन्दा राम्रो लुम्बिनीको छ, त्यसपछाडि केएसबिबिएलको 9 छ अनि गरिमा डेभलपमेन्ट ब्याङ्कको पनि 9 छ र अर्को साइनको देखिएको छ। हामीले यतिवटा स्टकलाई चाहिँ हजुरहरूले यो स्टकहरूलाई चाहिँ अलिकति लामो र समयसम्म राख्न सक्नुहुन्छ। यो बुल रनभरि राख्न सक्ने स्टक चाहिँ लुम्बिनी डेभलपमेन्ट ब्याङ्क, त्यसपछाडि साइनको चाहिँ अलिकति अस्ति नै फन्डामेन्टल स्ट्रङ भएको थियो, अलिकति एभरेजमा आएको छ। त्यही भएर यो पनि हाम्रो यो 400को लेभल अथवा 390को लेभलमा चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यस पछाडि अर्को राम्रो इन्कम ग्रोथ गरेको यो क्वार्टरहरूमा 5 वर्ष 5 महिनाको चाहिँ डाटाबाट हेऱ्यौँ भने सबभन्दा राम्रो ग्रोथ गरेको पर्सपेक्टिभबाट हेऱ्यौँ भने कामना सेवा विकास ब्याङ्क र यसले डिभिडेन्ड पनि प्रत्येक वर्ष लगभग दिएको स्टकहरूमा गर्न सकिन्छ। र हामीले एमएसिडी र सिग्नल लाइनबाट हेऱ्यौँ भने पनि क्रस ओभर आउन आँटेको छ। अलिकति हामीलाई बाइङ अपर्च्युनिटी चाहिँ कुन लेभलमा लिन सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले यो लेभलमा 416 415को रेन्जमा चाहिँ एक लेभलको बाई गरेर त्यसपछाडि अल्टिमेट खस्दै आयो भने पुरानो जुन ब्रेकआउट लेभलसम्म मार्केटको ट्रेन्डले पनि यसलाई डिसाइड गर्छ। मार्केटको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसनै देखायो र 2400 भन्दा पनि अलिकति तल जान थाल्यो भने चाहिँ यसले यो तलको यो लेभललाई टेस्ट गर्न सक्छ, नभए चाहिँ यसले यही लेभलबाट रिटर्न हुन सक्ने सम्भावना हुन्छ, अलिकति तल आएर त्यसपछाडि रिटर्न हुन सक्छ। हजुरहरूलाई अब स्टक सेलेक्सनमा डेभलपमेन्ट ब्याङ्कमा हेर्नु हो भने सबभन्दा बेस्ट बाइङ अपर्च्युनिटीको लागि चाहिँ मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क छ, त्यस पछाडि गरिमा डेभलपमेन्ट ब्याङ्क छ, अनि लुम्बिनी विकास ब्याङ्क छ, अनि कामना सेवा र साइन डेभलपमेन्ट ब्याङ्क। यतिवटा ब्याङ्क चाहिँ हजुरहरूले यो बुल रनको लागि हजुरहरूको पोर्टफोलियोमा राख्नुभयो भने यसले चाहिँ म्याक्सिमम् रिटर्न दिन सक्छ भनेर हामी भन्न सक्छौँ। हुन्छ, हामी अर्को सेक्टरहरूको पनि कुन कुन स्टकहरू चाहिँ यो बुल रनको लागि राख्न सकिन्छ भनेर वाच लिस्ट भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ आज हामीले भिडियो बनायौँ। हस्, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। अर्को कुन सेक्टरको चाहिँ हजुरहरूले हेर्न चाहनुहुन्छ भनेर कमेन्ट गर्नु भने चाहिँ हामी नेक्स्ट भिडियो चाहिँ त्यो सेक्टरको बारेमा लिएर आउनेछौँ। हस्, thank you.